Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हामी शनिबारको दिन पारेर पौडी खेल्न जान लागेका छौँ। अनि हामी चाहिँ कहाँ हो भन्दा 17 किलोमा हो। अनि 17 किलोको भिडियो चाहिँ पहिला पनि आएको थियो है, हामी गाडीमा गएको थियौँ। योपालि चाहिँ हामी बाइकमा जाँदैछौँ। अनि देख्न सक्नुहुन्छ यहाँ प्रताप राइडरको यहाँ गोप्रो सेटअप भइसकेको छ। अनि उता भित्र माइक पनि छ है। अनि त्यसपछि हामी चाहिँ टक्क यहाँ रामनगर भन्छ, यो चाहिँ काठमाडौँ पोखरा जाने बाटो ठ्याक्क सुरु हुँदैछ। ल अब प्रताप भाइले गोप्रोदेखि अगाडि अगाडिको भ्यू खिच्छ, अनि म चाहिँ यतातिरको वातावरणको यताउतिको चाहिँ खिच्छु है। त्यही हो, अब बस्न त नि भाइ बस, अनि अब जाम। अब सिधै बाइकमा गएको बेला हिँड्ने बेला भिडियो गराउँछु है।
ल गाइस, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। फर्स्ट टाइम हो मेरो पनि यसरी बाइकमा टक्क गोप्रो हालेर भिडियो गराएको। अहिले कस्तो कस्तो भइरहेछ, तर पनि अब रमाइलो चाहिँ हुने रहेछ। जङ्गलको बाटो छ, शीतल चिसो, चितवनमा धेरै गर्मी भएर यसो पौडी खेल्ने नजिक नजिक जाने ठाउँ भनेको नि यही 17 किलो, यता माथितिर के अरे माथि जलबिरे 17 किलोहरूतिर पाहाडहरू छ नि त। अनि टक्क नजिक नजिक जान मिल्छ जङ्गलको ठाउँहरू, रमाइलो छ एकदम। एकदम रमाइलो भाइब्स आइरहेको छ है गाइस, रमाइलो छ। धेरैचोटि हिँडिसक्यो यो बाटोमा म गाडीमा टक्क लाएर, बाइकमा टक्क लाएर। मुगलिङ परेपछि मात्र बाटो नराम्रो, नत्र भए त मुगलिङसम्म त एकदम दामी छ बाटो। आजको मौसम पनि एकदमै राम्रो छ गाइस, पानी सानी परेन भने चाहिँ यात्रा चाहिँ खतरा हुन्छ जस्तो छ। मजाले टक्क लाएर पौडी सौडी खेलेर, खोला कस्तो छ थाहा छैन, पानी परेर बिग्रेछ कि बिग्रेको छैन, राम्रो छ भने त एकदम रमाइलो नै हुन्छ। पहाडको यात्रा सुरु हुन्छ क्या अब चाहिँ। डरै लाग्छ यार, लङ टुरको गाडीहरू आइरहेको हुन्छ, माइक्रोहरू आइरहेको हुन्छ, कहाँबाट हान्ने हुन्छ, एक्सिडेन्ट भयो भने त जिन्दगी डाउन। यो गाडीले रोकेको त बत्ती नै बलेन त यार।
ठ्याक्कै ठाउँमा आइसकेका छौँ। अनि हामीले बाइक पार्किङ गरिदियौँ। अनि बाइक पार्किङ गरेर चाहिँ अलिकति यस्तो अप्ठ्यारो बाटो छ, यही हिँड्दै जानुपर्छ। उता हो कि यता हो यार भाइ? पुल त उता पो छ त। यतादेखि जान्छ। जान्छ जान्छ, आइज आइज। प्रताप भाइ यहाँ छ। गोप्रोमा अलिकति भिडियो चाहिँ खिचेको छ, के कस्तो आएको छ थाहा भएन है। अनि हामी खेल्न जाने यो झलुङ्गो पुल तरेर उतापट्टि जानुपर्छ। बाइक चाहिँ मान्छेहरूको टन्नै राखेको थियो, पानी चाहिँ अलि सानो सानै देखेको थियौँ हामीले उता पारीदेखि हेर्दा। ऊ यहाँ कोप्चोमा हो कि यता पछाडि जानुपर्छ। अब जाम जाम भाइ, नजिकै लाग्यो तँलाई। अब यहाँ भएन भने हामी कहाँ हो भाइ जाने? सिस्नेरी। ओइ भाइ माइक खस्यो भने त जान्छ कि यार। ल यति झलुङ्गो पुल चाहिँ अफ क्यामेरै आयौँ हामी, किनकि म्या तल हेर्दा लिचिक लिचिक हुन्छ पुलै यार। त्यही भएर माइक कि त क्यामेरा दुईवटा खस्यो खस्यो भने त गयो जिन्दगी। त्यही भएर अफ क्यामेरा आइपुग्यौँ हामी। तलै त हो त यार, तल हो कि माथि हो खै? तल हो तल।
पहिला तपाईँहरू कहाँबाट?
खै तल हो कि माथि बिर्सिसक्यो, धेरै पहिला आएकोमा। आइज आइज, तलै हो। उफ, एकछिन त्यहाँ पुगेपछि भेट्छ यार, लास्टै थाक्यो। भर्खर तलतिर चाहिँ एउटा ग्रुप भेट्यौँ हामीले, अनि त्यो ग्रुपलाई इग्नोर गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। अझै हाम्रो पहिलाको डेस्टिनेसनसम्म जान सक्छ। दुईवटा ग्रुपलाई भेटेँ, दुईवटा ग्रुप। एउटा ग्रुप त भर्खरैको हाम्रै एजको केटीहरू थियो। मा त्यहाँ भिडियो गराउँदा गराउँदा एक्कासी अफ गर्न पर्दिर भने, किनकि खिच्न मिल्दैन नि त। अहिले त फेरि नेम सेम के के हो के के। खोला चाहिँ यस्तै छ। वाउ भाइ कस्तो लागिरह? भाइ
राम्रो लागिरहेछ।
है पसिना त लो त। मा रवि दाइ सुतेरै बस्नु तपाईँ।
हँ? कहाँ गएको तपाईँ?
सँग तिनवटा ग्रुप भयो, अझै माथि एउटा केटाहरूको ग्रुप नि छ अरे, चारवटा ग्रुप, हामीसँग पाँचवटा ग्रुप। आम्मामा त्यहाँ एउटा ग्रुप त फर्किँदैछ त भाइ। ल 17 किलोको सबभन्दा राम्रो ठाउँ चाहिँ हामीले भेटिसकेका छौँ। अनि एक दुईचोटि चाहिँ खेलिसक्यो।
खेलेर नि सकिसकेको छ। भाइ कस्तो भयो, रमाइलो भयो?
एकदम रमाइलो भयो।
ल हामी चाहिँ यहाँ होइन खेलेको, अलिकति माथि हो हामी खेलेको त भिडियोमा सबै देख्न सक्नुहुन्छ तपाईँहरूले।
तपाईँहरू पनि चितवनमा हुनुहुन्छ भने चाहिँ यो ठाउँमा गर्मीको बेला आउँदा चाहिँ एकदम बेस्ट हुन्छ है। 17 किलो एकदम राम्रो छ। चिप्स टक्क चिसो लिएर राखेर पौडी खेलेर खायो भने नि एकदम बेस्ट हो।
भाइको चाहिँ सेकेन्ड टाइम हो मेरो, ए भाइको फर्स्ट टाइम, मेरो चाहिँ सेकेन्ड टाइम हो। ल यस्तो पहिलाको भन्दा चाहिँ धेरै रमाइलो लाग्यो मलाई।
मासु सासु ल्याएर पोलेर खायो भने चाहिँ झन् बेस्ट हुँदो रहेछ। हामी चाहिँ दुईजना मात्रै आएको, ग्रुपमा आयो भने झन् रमाइलो पनि हुन्छ। टन्नै छ खेल्ने ठाउँहरू चाहिँ, आउनु होला, इन्जोय गर्नु होला गाइस।
ल यो पछि हामी सिधा नारायणघाट गएर इष्ट के अरे भन्नाले एकछिन खाजा खाने यताउति ब्रेक गर्छौँ होला। म त खाना नि खाएको थिएन बिहानदेखि, त्यही भएर लोभ भोक लाग्यो। खाजा नि हामीले 2 बोतल पानी, चिसो दुईवटा अनि चाउचाउ दुईवटा, करेन एउटा, त्यसरी लिएर आएको थियो। खाना त खायो, त्यो भिडियो चाहिँ गराएन, यताउति गरेको। यस्तो रमाइलो भएर यार। ल अब बाटो यस्तै यस्तै छ, अघि आएको देख्नु भइहाल्नु भयो, अलिकति अलिक गाह्रो छ सब बाटो। त्यही भएर हामी अफ क्यामेरा सिधा तल गएर पछि भेट्छु। 17 किलोमा पौडी खेल्न आउने मान्छेहरूको भिड हेर्नु, भिड पुलमा अटाइ नअटाइ छ। आमामामामामामा उहाँ हेर्नु, आमामामामामामा। ल हामी नि अहिले ठ्याक्क पुल अब स्टार्ट भयो, हामी उता फर्किँदैछौँ। त्यसपछि हामी उताको बाटो भएर चितवन जाने, यता पोखरा काठमाडौँ, हामी उता चितवनतिर जान्छौँ है। त्यही हो, जाऊँ भाइ। कस्तो भयो, थाकिस्?
फेरि पसिना आइसक्यो, फेरि पसिना आइसक्यो यार।
चलाउन सक्छस् नि? लोद भयो, जा भाइ। कुद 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 बाहुन, ओइ चप्पल फुस्किरह्यो हिरो भएर आमा चप्पल फुस्किदिएर। कस्तो हो भाइ मोमो? ल अहिले हामी सहीचोक आइसकेको छौँ, सहीचोक आएर खाजा खाँदैछौँ। अघिको त्यो के अरे चाउचाउ कुरकुरेले त भएन, अनि त्यही भएर मोमो खान्छौँ। घर पनि आइपुगेँ यार, आजको दिन पनि सक्यो, रमाइलो भयो आजको दिन पनि। वाउ, के कुरै गर्नै नपर्ने त्यस्तो बयान केही गर्नै नपर्ने जस्तो रमाइलो के त्यो रमाइलो त होइन भाइ। खतरा
यस्तो रमाइलो, त्यो रमाइलो, रमाइलो नै रमाइलो।
गएर कपडा उठामा जा।
कपडा।
ल thank you for watching. अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब यो भाइ चाहिँ भोलि घर जान्छ, अब घर गएर कहिले आउँछ थाहा छैन। यो भाइलाई चाहिँ अब कति दिन मेरो भिडियोमा देख्न पाउनुहुन्न। Bye bye.